हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरू सबैजनालाई। मेरो भाषामा भन्दाखेरि चाहिँ हारिम टोलो अनि जय मसीह। म चाहिँ उठिसकेको छु, सायद तपाईँहरू पनि उठिसक्नुभयो होला। हाम्रोतिर चाहिँ अलिकति अहिले चाहिँ पानीहरू परिराखेको छ, कम्ती कम्ती खुसी पनि लाग्दैछ। पानी नपरेको कति भयो नि त, होइन? अनि यो भिडियो चाहिँ मैले किन बनाउँदैछु भन्दाखेरि अहिलेको सिचुएसनलाई लिएर मैले बनाउँदैछु यो भिडियो। अनि तपाईँहरूले पनि फेसबुकतिर धेरै देखिसक्नुभयो, कतिजनाले यति टाइम्स भुइँचाल आयो, यस्तो उस्तो भनेर लेखिराख्नु भएको छ, होइन? मलाई चाहिँ भिडियो मार्फतै बनाउनु मन पऱ्यो। तपाईँहरूले टाइम पायो भने सुन्नुहोस् होला, सुनिदिनुहोस् होला। अनि भर्खरै अब भुइँचाल 26 फेब्रुअरीमा भुइँचाल आएको चाहिँ मैले अनुभव गरेको आज 27 बिहानसम्म चाहिँ मैले चाहिँ 7 टाइम्स चाहिँ फुल थाहा पाइसक्यो, होइन? अनि म हतपत नडराउने मान्छे पनि अहिले चाहिँ मलाई डर पस्दैछ, के भइराखेको छ हाम्रो अर्थलाई भनेर, होइन? मलाई पुरा मैले सोचिराखेको छु। अनि अस्ति भर्खरै चाहिँ हाम्रो नानीहरूलाई चाहिँ हामीले मक ड्रिलमा देन्ताम लाँदै गर्दाखेरि चाहिँ एसएसबी सरहरूले चाहिँ भन्नुहुँदै थियो क्या, एउटा राम्रो कुरा भन्नुहुँदै थियो। भुइँचालले चाहिँ मान्छेलाई मार्दैन, भुइँचालले चाहिँ जस्ट ल्यान्डलाई सेक गर्छ, जमिनलाई सेक गर्छ, तर मार्ने चाहिँ हाम्रो घरले हामीलाई नै मार्ने हो, हाम्रो वरिपरि भएको कुराहरूले हामीलाई नै अब मार्ने हो। चोटपटक चाहिँ हाम्रै वरिपरि भएको कुराले चाहिँ हामीलाई चोटपटक हाम्रो अब शरीरमा ल्याउने हो भन्ने कुरा उहाँहरूले एक्सप्लेन गर्दै थियो नानीहरूलाई। त्यही भएर चाहिँ सायद मेरो भिडियो एकदमै लामो भएको कारणले कतिजनाले सुन्नु भएको छैन होला, होइन? अनि म हिजो पनि अब म धेरै घरदेखि अलिकति पर टाढो थियो, होइन? भुइँचालो एकदमै डरलाग्दो आयो, होइन? अनि मैले मेरो आप्पालाई सोच्दै थिएँ, किनभने उहाँ पनि हाई प्रेसरको हुनुहुन्छ, होइन? अनि मैले आप्पालाई भन्दै थिएँ, तपाईँ नआत्तिनु है भनेर फोन पनि गरिहालेँ, होइन? कहाँ हुनुहुन्छ, नआत्तिनु है। आप्पाले भन्नुहुँदै थियो, म फल्ना फल्ना ठाउँमा थिएँ, म त मलाई झन्डै लडायो नि भन्नुहुँदै थियो, होइन? अनि झन् मलाई अलिकति डर पस्यो, किनकि म केही कुरासँग हतपत नडराउने मान्छे, अहिले मलाई पनि डर लागिसक्यो, अर्थलाई के हुँदैछ के हुँदैछ भन्ने खालको लागिसक्यो, होइन? अब यो एकदमै अनप्रेडिक्टेबल हो, होइन? जहिले पनि जे पनि हुनसक्छ। तर यो भिडियोबाट चाहिँ विशेष चाहिँ कतिजना चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै डराउने, होइन? एकदमै डराउने, एकदमै अत्तालिनेहरू हुनुहुन्छ है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यो अनप्रेडिक्टेबल भएको कारणले जहिले पनि आउनु सक्छ, होइन? हामी यो होइन क्या हामी सेफ ठाउँमा अलवेज हुन्छु भन्ने कुरा होइन। हामी कहाँ हुन्छौँ हुन्छौँ, होइन? हामी ह्युमन बिङ हो, हामी त अब लिभिङ थिङ हो, हाम्रो मुभमेन्ट भइबस्छ, होइन? अनि अलिकति हामी चाहिँ कुल चाहिँ हुनु चाहिँ जरुरी छ, होइन? अलिकति कुल, नडराउनुहोस्। अहिले वेस्ट सिक्किममा त झन् कति धेरै आइराखेको छ, गेजिङ साइडहरू, यो देन्ताम साइडहरू यति धेरै आइराखेको छ। I don't know तपाईँहरूकोतिर कतिको आउँदैछ, होइन? किनकि हाम्रो चाहिँ अब इपिक पोइन्टहरू चाहिँ यता पर्दैछ भनेर एकदमै हामीले न्युजहरूमा पनि सुन्ने गर्छु, होइन? अनि तपाईँहरू नआत्तिनुहोस् होला भन्छु। अब हु नोज, होइन? मान्छेको लाइफ अब यो सबै कुरा नेचुरल डिजास्टर हो, हामीले रोक्नु पनि त सक्दैन, होइन? हामीले नआइज भन्दा हुँदैन, आउने नै हो, होइन? तर हामी अलिकति सेल्फ कन्ट्रोल या हाम्रोमा अलिकति कन्फिडेन्ट चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्यो। म कहाँ गएर उभिनु पर्ने, अचानक अब तपाईँहरू बिल्डिङको टपमा छ भने तपाईँले अगाडिदेखि नै प्रिपेयर गरिराख्नुहोस् होला। अचानक भुइँचालो एकदमै ठुलो आयो भने म कहाँ जाने भन्ने कुरा, होइन? विशेष चाहिँ अहिले बिल्डिङै हो, किनभने हाम्रो नानीहरू स्कुलतिर हुन्छ, जतासुकै हुन्छ, होइन? तपाईँहरू पनि टप टप फ्लोरमा बसेको हुन्छ, फेदको त छिटो भाग्नुहुन्छ, तर टपकोहरूलाई साह्रो पर्छ, होइन? तपाईँहरू अत्तालिएर जम्पहरू नगर्नुहोस् होला, किनभने कतिजना त अत्तालिएर जम्प गर्छ, कतिजना हार्टको बिमारहरू हुने हुन्छ। तपाईँहरू नआत्तिनुहोस् होला, एकछिन सेक हुन्छ, अब काम बिगार त कति हुन्छ हुन्छ, यो नेचुरल डिजास्टर हो, होइन? तर भए पनि हामी चाहिँ एकदमै कन्फिडेन्ट चाहिँ अगाडिदेखि नै बसौँ भन्ने है यो भिडियोबाट म भन्न चाहन्छु। किनभने अहिले आइ त बस्छ, आइ त बस्छ, जापान जस्तो भइसकेको छ हाम्रो सिक्किम त, होइन? अहिले घडीको घडी सेक भइबस्दैछ, होइन? अनि अहिले हाम्रो सिक्किम भन्नै पर्दाखेरि एउटा डरलाग्दो जोनमा परिसकेको छ है। मलाई चाहिँ लाग्दै थियो कतिजना चाहिँ अब बिमारी हुनुहुन्छ, कतिजना त्यस्तै हार्टको बिमारी हुनुहुन्छ, कतिजनाको सानो नानी हुन्छ, बाजे बोजू हुन्छ, होइन? ला उहाँहरू अत्तालिएर यति बेला उफ्रिँदै गरेको त छैन कि भनेर यस्तो खालको डरहरू मलाई लाग्दै थियो। अनि प्लिज म हाम्रो युथहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू अलिकति आफ्नो फोनमा मात्रै है नबसिदिनुहोस् होला। बाजे बोजूलाई होइन, अलिकति तपाईँहरूको नजिक नजिक राखिदिनुहोस् होइन। बिमारीहरू सँगसँगै तपाईँहरू बस्नुहोस् होला अलिकति, किनकि जसमा कि तपाईँहरू पनि नआत्तिकन उहाँहरूलाई पनि एउटा सेफ जोनसम्म तपाईँले कुदाउनु सक्नुहुन्छ नि त। तर अहिले चाहिँ हालै चाहिँ के भइराखेको छ भने हाम्रो युथहरू बेसी जस्तो फोनमा बसेको कारणले बोलाएको पनि सुन्नु छोडेको छ होइन। अनि भरे तपाईँको बिमारीहरू अत्तालिएर कुद्दै गरेको पनि तपाईँले थाहा नपाउनु सक्छ तपाईँको फोनको कारणले होइन। हाम्रो ग्याम्लिङहरूले गर्दा एकदमै हाम्रो साँच्ची भनेको अहिलेको हाम्रै भाइ यहाँको भाइ नानीहरूलाई पनि हामी कत्तिकै बोलाउँदा सुन्दै सुन्दैन, किन भन्दा उनीहरू यति साह्रो फोनतिर सिरियस हुन्छ, यति साह्रो गेमतिर सिरियस हुन्छ क्या, उनीहरूले भुइँचालो आएको पनि थाहा पाउनु छोडिसकेको छ। तर तपाईँहरू पनि एलर्ट बस्नुहोस् होला। अनि सक्दो बरु तपाईँहरूले आफ्नो बाजे बोजू होइन, आमा बाबा, अब जति पनि विकहरू हुनुहुन्छ उहाँहरूको नजिकमा अलिकति याद गरिदिनुहोस् होला, किनकि यो चाहिँ एउटा अनप्रेडिक्टेबल हो, जहिले पनि आउनु सक्छ। सो प्लिज युथहरूले चाहिँ अलिकति यो कुरामा ध्यान दिइदिनुहोस् होला भन्ने कुरा चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। अनि हाम्रो सिक्किम चाहिँ अहिले जोन 6मा परिसकेको छ होइन। यो हाम्रो सिक्किमलाई म म्यापमा देखाउँदैछु, तपाईँले हेर्नु सक्नुहुन्छ कि त्यो डार्क रेड परिसकेको छ एरियाहरू होइन। अनि डेन्जर जोन नै छ अहिले, भुइँचालो चाहिँ एकदमै आउने चान्सेसै छ। तर प्लिज नआत्तिनुहोस् होला। विशेष चाहिँ हाम्रो बाजे बोजूहरू हुन्छ, बिमारीहरू हुन्छ, नानी आमाहरू हुन्छ, यङहरू पो कता कता कुद्छ होला, के गर्छ होला। तर हाम्रो यङ युथहरूले चाहिँ अलिकति तपाईँको घरमा परिवारमा बाजे बोजूहरू छ भने, नानी आमाहरू छ भने तपाईँ यङहरूले नै नआत्तिकन सम्हाल्नुहोस् होला, किनकि यो नेचुरल डिजास्टर हो। कसैको लाइफहरू यस्तो कुरामा चाहिँ अत्तालिएर चाहिँ नघुमोस् भन्छु म चाहिँ। यही सल्लाह तपाईँहरूलाई है म दिन चाहन्छु। अनि बिमारीहरू हुनुहुन्छ भने तपाईँहरू होइन, कतिजना बाजे बोजू हुनुहुन्छ भने नडराउनुहोस् है, केही हुँदैन, किनभने हाम्रो डरले हामीलाई मार्छ, हाम्रै डरले हामीलाई नै अप्ठ्यारोमा पार्छ, हाम्रै डरले हामीलाई नै अब के भन्छ, हामीले आफूले आफूलाई घुमाइ पठाउँछ। नडराउँ अनि हामी एकदमै कन्फिडेन्टमा बसौँ। अब हामीले जोगाउँदा जोगाउँदै पनि अब केही भइहाल्यो भने हेर्दै जाउँला, तर सक्दो चाहिँ तपाईँहरू नडराउनुहोस् है त। ल, thank you so much.